वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको रोमी भन्ने पुस्तकको 14 अध्यायको 13 देखि 23 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। यसै कारण हामी एउटाले अर्कोलाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिल्यै नराख्ने अठोट गरौँ। म जान्दछु र प्रभु येशूमा मलाई निश्चय छ कि कुनै कुरा पनि आफैमा अशुद्ध छैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ। यदि तिमीले जे खान्छौ यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेका हुँदैनौ। जुन भाइको निम्ति ख्रीष्ट मर्नुभयो, तिमीले खाएको कुराबाट उसको नाश नहोस्। यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जसले यस किसिमले ख्रीष्टको सेवा गर्छ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्कोको आत्मिक उन्नति गराउँछ। खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। उचित त यो हुन्छ कि मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्यको हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफूलाई दोषी ठहराउनु पर्दैन। तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनभने उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यको वास्तविकता। पहिलो शताब्दीका क्रिस्चियनहरू आपसमा खाने कुरा र पिउने कुराको बारेमा विवाद गर्थे। कसैले कुनै खानेकुरा शुद्ध छ भन्थे, तर कसैले त्यसलाई अशुद्ध छ भन्थे। कसैले मासु खान हुन्छ भन्थे, अरू कसैले मासु खान हुँदैन भन्थे। पावल नाम गरेका एकजना येशूका चेलाले त्यति बेलाका क्रिस्चियनहरूलाई यस विषयमा राम्रोसँग बुझाएका छन्। यहाँ उनले यो स्पष्ट पारेका छन् कि खाने र पिउने कुरा वा अन्य बाहिरी कुरा भन्दा हाम्रो विश्वास मुख्य छ। परमेश्वरसितको हाम्रो सम्बन्ध मुख्य छ र हाम्रो हृदय मुख्य छ। खानेकुरा सबै शुद्ध छन्, शरीरलाई फाइदा हुने कुरा जे खाए पनि हुन्छ। शाकाहारी हुनु वा मांसाहारी हुनु मानिसको व्यक्तिगत कुरा हो, तर हामी परमेश्वरको राज्यको बारेमा सिक्दैछौँ। बाइबलले यो स्पष्ट पारेको छ। खानु र पिउनु र संसारिक सुख विलासमा रमाउनु परमेश्वरको राज्य होइन। मानिसले बनाएका सिद्धान्तहरू परमेश्वरको राज्य होइन। मानिसले बनाएका धर्महरू परमेश्वरको राज्य होइन। भौतिक सम्पत्ति थुपारेर यस संसारमा धनी बन्नु परमेश्वरको राज्य होइन। अहिले पढेको खण्डमा परमेश्वरको राज्यको बारेमा पावल यसरी लेख्छन्, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। फेरि अर्को ठाउँमा उनी लेख्छन्, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। अहिले पढेको खण्डले परमेश्वरको राज्यको बारेमा हामीलाई मुख्य चारवटा कुरा सिकाएको छ। पहिलो, धार्मिकता। धर्म र धार्मिकता फरक कुरा हो। धर्म मानिसबाट आउँछ, तर धार्मिकता परमेश्वरबाट आउँछ। हरेक मानिस पापी छ, जसको कारण ऊ दण्डको भागीदारी छ, तर येशूमा भएको विश्वासद्वारा ऊ दण्डबाट छुटकारा पाउँछ र ऊ निर्दोष ठहरिन्छ। अर्थात् अब ऊ धर्मी ठहरिन्छ। अब ऊ जुन बाटोमा हिँड्छ धार्मिकताको बाटो हो। परमेश्वरको दृष्टिमा जे कुरा ठिक छ त्यही गर्नु धार्मिकता हो। परमेश्वर पवित्र हुनुहुन्छ, न्यायी हुनुहुन्छ, सत्य हुनुहुन्छ र उहाँ सधैँ धर्मी हुनुहुन्छ। यसकारण परमेश्वरको राज्य भनेको धार्मिकताको राज्य हो। हामी यस संसारमा छौँ जहाँ पाप छ, अधर्म छ, असत्यको प्रचार हुन्छ, अन्याय छ र अनेक किसिमका अन्धविश्वास छ। यसैले संसारमा पनि हामी धर्मी जीवन जिउन सक्छौँ। हामी आफै धर्मी बन्न सक्दैनौँ। येशूमा भएको विश्वासद्वारा मात्र प्रत्येक मानिस उहाँमा धर्मी बन्दछ। विश्वासद्वारा धर्मी ठहरिएपछि हामी हिँड्ने बाटो धार्मिकताको बाटो हो। यस्तो धार्मिकता परमेश्वरको राज्यमा मात्र सम्भव छ। येशूमाथि विश्वास गर्ने हरेक मानिस परमेश्वरको राज्यमा प्रवेश गर्दछ। दोस्रो, शान्ति। शान्ति भन्नाले कुनै पनि द्वन्द्व वा झगडा नभएको अवस्थालाई बुझाउँछ। तर संसारको कुनै पनि ठाउँमा यस्तो अवस्था छैन। कुनै पनि देशको सरकारले आफ्नो देशमा शान्ति स्थापना गर्न चाहन्छ, तर द्वन्द्व र झगडा नभएको कुनै पनि देश छैन। विभिन्न धर्महरूले शान्तिको लागि प्रार्थना गर्छन्, तर संसारमा अशान्ति झन्झन बढेर गएका छन्। यस संसारमा शान्ति स्थापना गर्नलाई मानिसहरूले विभिन्न प्रयासहरू गरिराखेका छन्, तर यी सबै प्रयासहरू असफल भएका छन्। तर बाइबलले परमेश्वरको राज्यको कुरा गरेको छ, जहाँ संसारका कुनै पनि धर्म, जात वा वर्ग वा समुदायका मानिसहरूले वास्तविक शान्तिको अनुभूति गर्न सक्छन्। त्यो आन्तरिक शान्ति हो, आत्माको शान्ति हो र अनन्तको शान्ति हो। त्यो शान्ति येशूमा मात्रै छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। संसारले दिने शान्ति बाहिरी शान्ति हो, तर येशूले दिने शान्ति भित्री शान्ति हो। संसारले दिने शान्ति अस्थायी हो, तर येशूले दिने शान्ति अनन्त हो। संसारले दिने शान्ति बनावटी शान्ति हो, तर येशूको शान्ति वास्तविक शान्ति हो। त्यो शान्ति तपाईलाई पनि चाहिन्छ। शान्तिको स्रोत येशू नै हुनुहुन्छ। येशूलाई शान्तिदाता पनि भनिएको छ। तेस्रो, आनन्द। हरेक मानिस आनन्द चाहन्छ। आनन्द प्राप्त गर्नलाई मानिसले विभिन्न उपायहरू अपनाउँछ। धेरै धन सम्पत्ति जम्मा गरेर मानिसले आनन्द मनाउन चाहन्छ, तर संसारकै धनी मानिसहरू आनन्दकै खोजीमा छन्। आनन्दकै लागि विभिन्न प्रकारका मनोरञ्जनका कार्यक्रमहरू छन्। त्यसबाट मानिसले क्षणिक आनन्द प्राप्त गर्छ र उसको जीवन जस्ता हो त्यस्तै रहन्छ। हरेक मानिसमा चिन्ता, फिक्री, तनाव, पीडा र बेचैनीहरू छन्। उसले बाहिर व्यक्त नगरे पनि भित्र उसमा छटपटी छ र आनन्द दिने कुरा खोजिराखेको छ। बाहिरी जीवनमा मानिस सबै कुराले सम्पन्न देखिन सक्छ, तर भित्र उसको जीवन रित्तो छ। पापको कारण मानिसमा चिन्ता छ, नैराश्यता छ, अफसोस र पीडा छ, तर परमेश्वरको राज्यमा आनन्द छ। येशूमा भएको विश्वासद्वारा मात्र हरेक मानिसले साँचो आनन्द प्राप्त गर्न सक्छ। त्यो स्वर्गीय आनन्द हो। येशूले भन्नुभयो, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यो आनन्द कुनै परिस्थितिमा भर पर्ने आनन्द होइन, सधैँ पाउने आनन्द हो। परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। चौथो, शक्ति। बाइबलले भन्छ परमेश्वरको राज्य कुरामा होइन, तर शक्तिमा हुन्छ। संसारमा धेरै किसिमका शक्तिहरू छन्, जस्तै धन सम्पत्तिको शक्ति, मान र पदको शक्ति र अरूलाई प्रभाव पार्ने शक्ति। शैतानको पनि शक्ति छ, उसले संसारलाई आफ्नो अधीनमा राखेको छ। यहाँ जुन शक्तिको कुरा गरिएको छ त्यो परमेश्वरको शक्ति हो। त्यो शक्ति संसारको सबै शक्तिभन्दा महान छ। हामीलाई संसारमा जिउनलाई यो शक्ति चाहिन्छ। पाप र शैतानको शक्तिमाथि विजय प्राप्त गर्नलाई यो शक्ति चाहिन्छ। बाइबलले भन्छ, किनकि परमेश्वरबाट जन्मिएको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। हाम्रो शक्ति येशूमा छ। परमेश्वरको राज्यको वास्तविकता भन्ने विषयमा आज हामीले मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो धार्मिकता, दोस्रो शान्ति, तेस्रो आनन्द र चौथो शक्ति। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्।
र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ।
कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 0155919865। Mobile number 9808204870। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook www.facebook.com/messageofhopenepal।